च्याप्टर 45 को छङ्बोमा छ सुमाथु फार्म र यसको अर्थ हुन्छ स्मार्ट फार्म। यहाँ यो इङ्ग्लिस आयातित शब्द नै भयो। र पहिलो प्याराग्राफमा छ सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ नोङ्गपे भनेको कृषि उद्योगमा छङ्बो थोङसिन खिसुल भनेको छङ्बो सूचना, यो कस्तो भयो भन्दा नेपालीमा भन्दाखेरि सूचना तथा सञ्चार प्रविधि भन्छ नि, त्यस्तै भयो के। छङ्बो थोङसिन खिसुल भनेको सूचना तथा सञ्चार प्रविधि। म फेरि भन्छु, सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ नोङ्गबे कृषि उद्योगमा छङ्बो थोङसिन खिसुरुल सूचना तथा सञ्चार प्रविधिलाई छम्मो खाय मिलाएर अथवा जोडेर है, यो याद गर्नुहोस्। अनि छम्मो खाँदा भनेको चाहिँ यो बिरुवाहरू कलमी गर्ने हुन्छ नि, बिरुवाहरू जोडेर कलमी गर्ने, त्यसलाई पनि भन्छ, तर यहाँ चाहिँ त्यो अर्थ लाग्दैन। छम्मो खाय मिलाएर अथवा जोडेर नोङछाङ मुरुल कृषि बालीनालीलाई योयुल जगुरो प्रभावकारी रूपमा ख्वाल्ली हानुन, ख्वाल्ली आधा रेखदेख गर्नु, ख्वाल्ली हानुन रेखदेख गर्ने नोङअप सिसुथम इम्निदा भनेको कृषि उद्योगको सिस्टम अथवा प्रणाली हो। अब सिसुथम भनेको छ, त्यो भनेको सिस्टम अथवा प्रणाली हो। सुमाथु फार्मुन स्मार्ट फार्म चाहिँ नोङछाङ मुरे भनेको कृषि बालीनालीको सेङसानसङ भनेको हेर्नुहोस् त कृषि बालीनालीको भयो, अनि सेङसान भनेको उत्पादन, अनि सङ्गुङ भनेको चाहिँ गुणस्तर भन्ने पनि हुन्छ के। सेङसानसङ भनेको चाहिँ त्यो उत्पादनको गुणस्तरलाई ह्याङसा सेखीको, ह्याङसा सेखिँदा भनेको सुधार गर्नुहुन्छ, ह्याङसा सेखीको सुधार गरेर नोदोङन्यागुल, नोदोक भनेको श्रम, अनि यो र्यक लायो भने चाहिँ तपाईँको शक्ति भन्ने हुन्छ। नोदोङन्यागुल श्रम शक्तिलाई छलगाम हागेहे जुम्य भनेको कम गराइदिन्छ भने अथवा साथै भन्न खोजेको जस्तै कम गराइदिन्छ भने छिन ह्वानग्याङ नोङबुल वातावरण मैत्री कृषि उद्योगहरूलाई सिरियन हानन्दे अभ्यास गर्ने बेलामा अथवा अभ्यास गर्दाखेरि थोमुल छुम्निदा सहयोग गरिदिन्छ। सुमाथु फार्मुन स्मार्ट फार्ममा चाहिँ तालगी स्ट्रबेरी, सुबाक खरबुजा, दुङ्गे आदि। ख्वाइलिउ भने नि यो रिउ लायो भने जन्ने भन्ने अर्थ लाग्छ। यहाँ के भन्यो भन्दा सुमाथु फार्मुन स्मार्ट फार्ममा चाहिँ तालगी स्ट्रबेरी, सुबाक खरबुजा, दुङ्गे आदि, ख्वाइलिउ भनेको फलफुल जन्ने बुथदेखि छाङसु भनेको साग भयो, त्यस्तै यो छङ्ग्याङछे भनेको पनि साग भयो, साङसु र छङ्ग्याङछे दुङ्गे आदि, छेसोरिउवा सागसब्जी जन्ने र फाछिल तुलसी, रोजुमारी भनेको चाहिँ रोजमरी, यो बार्बिक्यूहरूमा हालेर खान्छ नि, बास्नाको लागि खानेकुरामा हालिन्छ, मासुहरूमा पनि, रोजमरी दुङ्गे आदि। हबुरिउए भनेको हबु भनेको चाहिँ हर्बल भनेको के जडीबुटी भनेको, अनि हबुरिउ भने पछाडि के भयो जडीबुटी जन्ने भन्यो है, जडीबुटी जन्ने इरुगी काजी जडीबुटी जन्ने पुरा हुनेसम्म थायाङहान विभिन्न नोङछाङ मुरुल कृषि जन्ने बालीनालीलाई छेबे हानुन्दे हुर्काउँदाखेरि अथवा हुर्काउने बेलामा ह्वार्यङ दोइगोइ सुम्य प्रयोग अथवा उपयोग भइरहेको छ भने मिरे नङ्गबे भविष्यको कृषि उद्योगको छुङ्गहान महत्त्वपूर्ण। यो सोयो भनेको तत्त्व अथवा विषय हुन्छ, सोयोरो तत्त्वको रूपमा थौक अझै छुमुक फात्गो हिस्सुम्निदा भनेको ध्यान आकर्षित गरिरहेको छ भनेर भने होइन। अब यसलाई सरल नेपालीमा भनौँ, मिनिङहरू याद गर्नुहोस् है, मैले यहाँ दोहोऱ्याएर अघि नै भनेको छु गाह्रो गाह्रो मिनिङहरूलाई, त्यसलाई चाहिँ राम्रोसँग याद गर्नुहोला। अब सरल नेपालीमा भन्छु, स्मार्ट फार्म चाहिँ कृषि उद्योगमा सूचना तथा सञ्चार प्रविधिलाई जोडेर कृषि बालीनालीलाई प्रभावकारी रूपमा रेखदेख गर्ने कृषि उद्योगको सिस्टम अथवा प्रणाली हो। स्मार्ट फार्म चाहिँ कृषि बालीनालीको उत्पादनको गुणलाई सुधार गरेर श्रम शक्तिलाई चाहिँ कम गराइदिन्छ भने वातावरण मैत्री उद्योगलाई अभ्यास गर्दाखेरि सहयोग गरिदिन्छ। स्मार्ट फार्ममा चाहिँ स्ट्रबेरी, खरबुजा आदि फलफुल जन्नेदेखि साङछु, छङ्ग्याङछे आदि सागसब्जी जन्ने, त्यस्तै तुलसी, रोजमरी आदि जडीबुटी जन्ने पुरा हुनेसम्म विभिन्न कृषिजन्य बाली नालीलाई चाहिँ हुर्काउँदाखेरि उपयोग भइरहेको छ भने भविष्यको कृषि उद्योगको महत्त्वपूर्ण तत्त्वको रूपमा अझै ध्यान केन्द्रित अथवा आकर्षित गरिरहेको छ।
त्यस्तै दोस्रो प्याराग्राफमा छ सुमाथु फामुन स्मार्ट फार्म चाहिँ नोङछाङमुरे कृषि बालीनालीको यो सङजाङ भनेको चाहिँ वृद्धि अथवा विकास भन्न खोजेको यो बिचमा भएछ, वृद्धि अथवा विकास है। सङजाङ भनेको वृद्धि अथवा विकास। फेरि भन्छु, सुमाथु फामुन स्मार्ट फार्म चाहिँ नोङछाङमुरे कृषि बालीनालीको सङजाङ भनेको वृद्धि अथवा विकासको ह्वानग्याङुल वातावरणलाई ख्वाल्ली हागी उहाय रेखदेख गर्नको लागि सेन्स वा, सेन्स भनेको सेन्सर वा र नेटवर्क भनेको नेटवर्क खिसुल, नेटवर्क खिसुल भनेको नेटवर्क प्रविधिलाई ह्वार्यङ हागो उपयोग गरेर सङजाङ छोगनुल, अगाडि पनि भने मैले, सङजाङ भनेको वृद्धि अथवा विकास, वृद्धि अथवा विकासको छोगनुल शर्तलाई यो छोइछ ख्वाहागी भनेको अधिकतम सुधार गर्नको लागि भनेको के, छोइछ ख्वाहागी उहाय अधिकतम सुधार गर्नको लागि बिग डेटा बिग डाटा वा र इन्गोङजिनुङ भनेको कृत्रिम बुद्धिमत्ता, जसलाई एआई भनेर पनि भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स एआई है, त्यो जुन कृत्रिम बुद्धिमत्ता छ त्यसको खिसुरुल प्रविधिलाई ह्वार्याङ हाम्निदा प्रयोग गरिन्छ। इवा खाछुन यो जस्तै सुमाथु फार्म खिसुरुन स्मार्ट फार्मको प्रविधि चाहिँ नोङचाक मुरे भनेको कृषि बालीनालीको सुहाक, यो सुहाक प्लस र्याङ छ नि, सुहाङन्याङ भनेको है, सुहाङन्याङ हुन्छ, सुहाक भनेको उत्पादन हुन्छ अनि यो र्याङ भन्यो भने दर हुन्छ है। बालीनालीको उत्पादनको मात्रा ग्वा र फुमजिरुल, फुमजिल भनेको के हो, गुणस्तर हो नि त, त्यो गुणस्तरलाई चाहिँ ह्याङसा सिकीगो भनेको बढाएर त्यसलाई सुधार गरेर छावनुल स्रोतलाई ह्योयुल जगुरो प्रभावकारी रूपमा ख्वाल्ली हाल्सुइदरोग हे छुम्निदा भनेको रेखदेख गर्न सक्ने गरी बनाइदिन्छ भनेर भन्यो। अब यसलाई म सर र फेरि नेपालीमा बुझाउँछु। अब यो स्मार्ट फार्म चाहिँ कृषि बालीनालीको विकास अथवा वृद्धिको वातावरणलाई हैन, अब यो कृषि बालीनालीको वृद्धि अथवा विकासको वातावरणलाई रेखदेख गर्नको लागि बनाइएको फार्म हो भनेर भन्नु खोजेँ। यसमा के के हुन्छ भन्दा सेन्सर र नेटवर्क प्रविधिलाई प्रयोग गरिन्छ र वृद्धिको शर्तलाई चाहिँ अधिकतम सुधार गर्नको लागि अब त्यहाँ विभिन्न प्रकारका बिग डाटा र कृत्रिम बुद्धिमत्ता प्रविधिको पनि उपयोग गरिन्छ भने अब केही रोगहरू लाग्यो भने त्यही अनुसार ट्रिटमेन्ट गर्ने, त्यो एआईको युज गरेर त्यसको सोधखोज गर्ने अनि रोबोटद्वारा चाहिँ उत्पादनमा सहयोग गर्ने, त्यही त भयो नि। अब यो के अरे कस्तो भनेको आधुनिक प्रविधि भनेको त्यस्तै त भयो नि। र यो जस्तै स्मार्ट फार्मको प्रविधि चाहिँ कृषि बालीनालीको मात्रा र गुणस्तरलाई बढाएर स्रोतलाई प्रभावकारी रूपमा रेखदेख गर्न सक्ने गरी बनाइदिन्छ भनेर यो दोस्रो प्याराग्राफले व्याख्या गर्यो। र आजको छङ्बोको अन्तिम प्याराग्राफमा छ हाङ्गुगुन कोरिया चाहिँ सुमाथु फार्म स्मार्ट फार्मको फुन्याएस क्षेत्रमा पारुगे भनेको तीव्र गतिमा अथवा छिटो सङजाङ हागोइनुन विकास भइरहेको खुक्काचुङ राष्ट्रमध्ये हानाइमनिदा एक हो अथवा एउटा हो। हाङ्गुक सङबुनुन कोरियन सरकार चाहिँ सुमाथु फार्मुल भनेको स्मार्ट फार्मलाई मिरे नोङबे भविष्यको कृषि उद्योगको यक्सिम प्रमुख फुन्यारो भनेको क्षेत्रको रूपमा इन्सिक हागो पहिचान पाएर थायाङहान भनेको विभिन्न छङछेगुरो नीतिद्वारा सुमाथु फार्मे स्मार्ट फार्मको फोगुप ग्वा फाल्जनुल, फोगुप भनेको प्रचार र फाल्जन भनेको विकास, स्मार्ट फार्मको प्रचार र विकासलाई छिवन हागो इस्सुम्निदा सहयोग गरिरहेको छ। खु ख्यलग्वा भनेको त्यसले के भनेको त्यसको परिणामस्वरूप भन्न खोजेको है। खु ख्यलग्वा सुमाथु फार्म खिसुरी स्मार्ट फार्म प्रविधि चाहिँ पारुगे फोगुप दोइगो छिटो प्रचार गरिरहेको फोगुप दोइगो इस्सुम्य छिटो प्रचार गरिरहेको छ भने सुमाथु फार्म भनेको स्मार्ट कृषि फार्म अथवा उद्योगमा उद्योगको अब यहाँ नोङपे भन्यो है, यसलाई म फेरि भन्छु, सुमाथु फार्म नोङपे भनेको स्मार्ट कृषि फार्मको सिजाङ भनेको बजार, त्यो बजारको खिउमोदो आकार पनि इछन इसिप इल्यन सन् 2021 इहु पछि, अनि यन भनेको वार्षिक भयो, फ्याङयुन भनेको चाहिँ औसत, यन फ्याङयुन भनेको वार्षिक औसत, याक भनेको लगभग अथवा करिब, सिप ओ फसेन्थु 15% छङदोय जतिको सङजाङ न्युरुल यो सङजाङ, यो ङ र र आएपछि ङ र न हुन्छ है। सङजाङ भनेको विकास, यो रिउल भनेको चाहिँ अनुपात भन्ने हुन्छ के। सङजाङ न्युरुल भनेको यो वृद्धि अनुपात चाहिँ फोइल छङ्दो देखिने गरी, फोइल छङ्दो देखिने जति गरी, खुगे भनेको ठुलो गरी, वाग्दे दोयसुम्निदा भनेको विकास अथवा विस्तार भएको थियो भनेर भने है। कोरिया चाहिँ स्मार्ट फार्मको क्षेत्रमा तीव्र विकास भइरहेका अब संसारकै देशहरूमध्येको एक राष्ट्र हो कोरिया पनि। कोरियन सरकारले चाहिँ स्मार्ट फार्मलाई भविष्यको कृषि उद्योगको प्रमुख क्षेत्रको रूपमा पहिचान गरेको रहेछ हैन। अब यो कृषिमा केही हुन्छ भने स्मार्ट फार्मको माध्यमबाटै हुन्छ कोरियामा भनेर उसले चाहिँ प्रमुख क्षेत्रको रूपमा पहिचान गरेको छ। र उसले चाहिँ विभिन्न कृषि नीतिहरू ल्याएर, राम्रा राम्रा नीतिहरू ल्याएर चाहिँ स्मार्ट फार्मको प्रचार र विकासलाई पनि सहयोग गरिरहेको छ। र त्यही सरकारले गरेको सहयोगको परिणामस्वरूप स्मार्ट फार्म प्रविधि चाहिँ छिटो छिटो फैलिरहेको छ कि कोरियामा। र त्यो स्मार्ट फार्म कृषि उद्योगको आकार पनि, त्यसको बजारको आकार पनि सन् 2021 पछि चाहिँ वार्षिक औसत है, वर्षको हिसाब गर्दा पनि औसतमा 15% जतिको वृद्धि अनुपात देखिने गरी ठुलो मात्रामा अथवा ठुलो गरी विस्तार भएको छ भनेर भनेको छ। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य 정보 문화 साथसाथै टपिक वाइज मिनिङ र फेरि अहिले चाहिँ मैले यो हरेक टपिकको एउटा दुईटा पनि मिनिङहरू, गाह्रो मिनिङहरूलाई नछुटाइकन फेरि च्याप्टर 5 सम्म मिनिङहरू ल्याएको छु। र त्यस्ता अन्य मिनिङका भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।